हेलो फ्रेन्ड्स, आजको हामी यस भिडियोमा चाहिँ क्लास 12 को इलेक्ट्रिसिटीमा रहेको पोटेन्सियोमिटरको बारेमा डिस्कस गर्नेछौँ। सँगसँगै म यो डिस्कस गर्दाखेरि चाहिँ लोजिकल कन्सेप्चुअल क्वेसनहरू के के आउन सक्छ त्यो सबै कुरालाई फोकस गरेर चाहिँ म यो भिडियोलाई चाहिँ इन्ड गर्नेछु है त। अब सुरुमा बुझौँ पोटेन्सियोमिटर भनेको के हो। पोटेन्सियोमिटर भनेको एउटा सिम्पल डिभाइस नै हो। यसले पनि भोल्टेज नै नाप्छ, भोल्टमिटरले पनि भोल्टेज नै नाप्छ, यसले पनि भोल्टेज नै नाप्छ। तर पोटेन्सियोमिटरलाई चाहिँ किन प्रिफर गरिन्छ भन्दाखेरि पोटेन्सियोमिटरले अब यहाँ जुन करेन्ट पास हुन्छ त्यो करेन्टलाई चाहिँ उसले चाहिँ लिँदैन क्या, एब्जर्ब गर्दैन। अब भोल्टमिटरले चाहिँ त्यहाँ पास भएको वा त्यहाँ फ्लो भएको केही करेन्टलाई चाहिँ उसले आफूतिर एब्जर्ब गर्छ, जसले गर्दाखेरि भोल्टेज चाहिँ ड्रपमा अलिकति समस्या आउँछ। भोल्टेजको formula V is equal to IR हो। अब आई मैले 5 एम्पियर हालिदिएको छु, अब उसले केही न केही अब भोल्टमिटरले त केही न केही एब्जर्ब गर्दाखेरि त भोल्टेज पनि त थोरै ड्रप हुने भयो, किनभने आईको भ्यालु त अब मैले 5 हालेको थिएँ, उसले 0.2 जति चाहिँ उसले एब्जर्ब गर्यो भने त 4.8 मात्रै, 4.8 एम्पियरको मात्रै अब एक्सन देखियो क्या। त्यस्तो हुँदाखेरि भीमै अलिकति समस्या आइदियो। अब भी नै नाप्नु छ, अब भीमै समस्या आयो भनेपछि त एकुरेट भएन। त्यसैले हामी चाहिँ पोटेन्सियोमिटर युज गरेको हो। भोल्टमिटर चाहिँ त्यही अब सानो हुन्छ, अलिकति सजिलो हुन्छ, त्यही भएर हो। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ यसरी फ्लो भएको करेन्टलाई चाहिँ एब्जर्ब गर्दैन। अनि अर्को के छ भन्दाखेरि यहाँ तल हामी जुन टेस्ट सेल लिन्छौँ यसको पोलारिटी र माथिको जुन मेन सेल छ हो त्यसको पोलारिटी सेम हुनुपर्छ। यहाँ मैले नेगेटिभ पोलारिटी छ, यहाँ पनि नेगेटिभ पोलारिटी छ। किन भन्दाखेरि हामीले पोजिटिभ पोलारिटी एउटाले नेगेटिभ लियौँ भने अनलाइक चार्जहरूले के गर्छ, एकअर्कालाई एट्र्याक्ट गर्छ क्या। हामीलाई त अब दुईवटाको पोटेन्सियल घटाएर घटाएर जिरो बनाउनु छ, अनि त्यही कन्डिसनमा चाहिँ हामीले केस स्टडी गर्नुपर्ने छ। अब दुईवटा त अब लाइक चार्ज भइदियो, अनलाइक भइदियो भने त के गर्छ, एकअर्कालाई एट्र्याक्ट गर्छ। अनि एट्र्याक्ट गरेर उनीहरूले पोटेन्सियल ड्रप जति हुन्छ हो त्यो चाहिँ झन् सम भइदिन्छ क्या, बढेर जान्छ। अनि त्यसैले हामी पोलारिटी चाहिँ फाल्टै लिन्छौँ, so that they can oppose each other. यहाँ ड्रप भएको पोटेन्सियल चाहिँ अपोज गर्नको लागि चाहिँ हामी पोलारिटी डिफ्रेन्ट लिन्छौँ। अब अर्को आयो, अनि अर्को के पनि भन्न सकिन्छ भन्दाखेरि हामीले एउटा पोलारिटी सेम राख्यो भने चाहिँ हामीले नल पोइन्ट कहिले पनि पाउँदैनौँ। नल पोइन्ट कति बेला पाइन्छ, जब पोटेन्सियल डिफ्रेन्स जिरो भइदिन्छ। अब दुईवटा कम्बाइन हुँदाखेरि कहिले अब जिरो हुन्छ त, हुँदैन नि। त्यसैले नल पोइन्ट नै नपाएपछि हामी फर्दर क्यालकुलेसन गर्नै सक्दैनौँ। अब यहाँ एउटा टर्मिनोलोजी छ पोटेन्सियल ग्रेडियन्ट भन्ने। यो भनेको चाहिँ एउटा युनिट लेन्थमा कति ड्रप हुन्छ पोटेन्सियल, त्यसलाई नै हामी पोटेन्सियल ग्रेडियन्ट भन्छौँ। अब यसको टोटल पोटेन्सियल एबी लेन्थको पोटेन्सियल कति छ, भी छ। केही रेसिस्टर्सहरू क्यापेसिटर केही छैन नि त होइन, यसलाई अब लिने केही नभएपछि अब यहाँ भी छ भने यहाँ पनि भी नै हुने भयो। अब एबी टोटलमा भी छ भने अब यो पोइन्टमा कति छ, अब यो डिस्टेन्स अब केही सर्टेन डिस्टेन्समा कति हुन्छ भनेर निकाल्नको लागि हामी टोटललाई अब एउटा युनिट लेन्थमा भनौँ न, अब टोटल पोटेन्सियल भी छ अरे, अब टोटल लेन्थ एल छ भने ए वान युनिटमा कति ड्रप हुन्छ, भी बाई एल ड्रप हुन्छ होइन त। अनि अब मैले अब यो बुझाइहालेँ होइन। अनि यो भनेको ई भनेको टेस्ट सेल हो, आर भनेको यसको आफ्नै इन्टरनल रेसिस्टेन्स हो, जी भनेको ग्याल्भानोमिटर हो। ग्याल्भानोमिटरले चाहिँ करेन्ट नाप्ने काम गर्छ। अब फेरि अर्को कन्सेप्चुअल क्वेसन के सोध्न सक्छ भन्दाखेरि ग्याल्भानोमिटरलाई चाहिँ किन युज गरियो पोटेन्सियोमिटरमा? अब एमिटर पनि युज गर्न सकिन्थ्यो, एमिटरले पनि नाप्ने करेन्ट नै हो, तर किन करेन्ट नाप्नको लागि एमिटर युज गरिएन भन्दाखेरि ग्याल्भानोमिटरको सेन्सिटिभिटी हाई हुन्छ। सेन्सिटिभिटी हाई हुनु भनेको हामी कोही मान्छे त कस्तो सेन्सिटिभ हो भन्छौँ नि होइन, त्यो भनेको चाहिँ उसको लाइफमा सानो केही कुरा चेन्ज हुँदा पनि उसलाई चाहिँ धेरै इफेक्ट, उसलाई चाहिँ धेरै ह्याम्पर हुनु हो क्या। अनि अब यसको ग्याल्भानोमिटरको पनि सेन्सिटिभिटी एकदमै हाई हुन्छ। उसमा चाहिँ अब केही चेन्ज भयो वा यसमा अब ग्याल्भानोमिटरको थ्रुबाट सानो अमाउन्ट अफ करेन्ट पास भइदियो भने पनि यो डिफ्लेक्ट भइदिन्छ क्या। तर एमिटरको चाहिँ सेन्सिटिभिटी अलिकति लो नै हुन्छ, त्यसैले एमिटरलाई चाहिँ युज गर्दैनौँ, किनभने हामीलाई त अझ एकुरेट चाहियो नि त होइन। त्यही भएर त पोटेन्सियोमिटरलाई अब अझ एकुरेट बनाउनकै लागि, एकुरेट क्यालकुलेसनको लागि युज गरिएको, सबै कुरा एकुरेट युज गर्नु पर्यो। अनि अर्को भनेको चाहिँ एबी भन्ने यो जुन छ नि एबी, यसलाई चाहिँ हामी पोटेन्सियोमिटर वायर भन्छौँ। यसलाई चाहिँ हामी युनिफर्म नै हुनुपर्छ। युनिफर्म हुनु भनेको के हो भन्दाखेरि यसको यहाँ जति थिकनेस छ, यसको यहाँ जति मोटोपन छ त्यति नै यता पनि हुनु हो, वा सेप यता जस्तो छ उता पनि त्यस्तै हुनु हो। युनिफर्म हुँदाखेरि चाहिँ पोटेन्सियल ग्रेडियन्ट चाहिँ कन्सटेन्ट रहन्छ। अब यो युनिफर्म भएन भने के हुन्छ, यहाँ पोटेन्सियल फाल्टै ड्रप हुन्छ, यहाँ पोटेन्सियल फाल्टै ड्रप हुन्छ, जसले गर्दाखेरि पोटेन्सियल ग्रेडियन्टमै हामीले क्यालकुलेसन नै गर्न बिगार्छौँ, जसले गर्दाखेरि फर्दर क्यालकुलेसन अझ इरर आउँछ अथवा एकुरेट हुँदैन।
अब यो दुईवटा भाँडाले लिएर बुझौँ ल। एउटा यो दुईवटा भाँडा छ, यसमा पनि पानी छ, यसमा पनि पानी छ। यो एउटा केही पोटेन्सियल माथि छ, यो केही पोटेन्सियल तल छ, लेभल फाल्टै छ यो दुईवटाको। अब यो दुईटामा भएको पानी, यसमा भएको पानी यहाँ फ्लो हुनको लागि यसमा डिफ्रेन्स चाहियो, तर यो दुईटालाई हामीले एउटै लेभलमा राख्यौँ भने पानी त फ्लो हुँदैन। अब त्यसै गरी करेन्ट फ्लो हुनको लागि पनि डिफ्रेन्स हुनुपर्छ, पोटेन्सियलको डिफ्रेन्स हुनुपर्छ, भोल्टेजको डिफ्रेन्स हुनुपर्छ करेन्ट फ्लो हुनको लागि। अनि अब हेरौँ, अब हामीले यो जुन ग्याल्भेनोमिटरले करेन्ट नाप्छ, यहाँ जक्की जोडिएको छ, यो जक्कीलाई चाहिँ यसरी एबीमा हिँडाउँदाखेरि एउटा मैले यो सी भन्ने पोइन्ट भेटेँ रे, यो पोइन्टमा त अब ग्याल्भेनोमिटर त घुम्नै छोड्यो, हल्लिनै छोड्यो यसरी। यो घुम्नु छोड्नु भनेको यसमा करेन्ट पास नहुनु हो। करेन्ट कति बेला पास हुँदैन? करेन्ट पास हुनको लागि पोटेन्सियल डिफ्रेन्स हुनुपर्छ। यदि करेन्ट पास हुँदैन भने त्यति बेला चाहिँ पोटेन्सियल सेम रहेछ भन्ने बुझिन्छ। कहाँ कहाँको पोटेन्सियल? एसी र ओईको पोटेन्सियल। एसीमा पोटेन्सियल कति छ भनेर कसरी निकाल्ने भन्दाखेरि एउटा सर्टेन एउटा युनिट लेन्थमा भी बाई एल हुन्छ भने ए एक्स डिस्टेन्समा कति हुन्छ? V by L times X हुन्छ। अब तलको पोटेन्सियल त यी दिएकै छ। अब ब्यालेन्स कन्डिसनमा IG is equal to 0 हुन्छ। IG is equal to 0 भनेको ग्याल्भेनोमिटरबाट पास भएको करेन्ट जिरो हुन्छ। अनि त्यो हुँदाखेरि VAC is equal to VOE भयो भनेपछि ईको भ्यालु चाहिँ हामी V by L time X गरेर यसरी एउटा अननोन सेलको चाहिँ इएमएफ निकाल्न सक्छौँ। अब अर्को छ, दुईवटा सेलको चाहिँ कम्पेयर गर्नु पऱ्यो भने, अब इएमएफ कम्पेयर गर्नु पऱ्यो भने के गर्ने भन्दाखेरि पोलारिटी सेम इम्पोर्टेन्ट कुरा हो यो। अब कोही बेला त अब झन् पुरै सर्किट नै बनाएर नि दिन्छ अनि अब निकाल भन्छ, तर हामीले सुरुमै अब पोलारिटी हेर्दैनौँ अनि भरे क्यालकुलेसन गर्छौँ गर्छौँ, लास्टमा त्यही आइदिन्छ अनि लास्टमा चाहिँ इनकरेक्ट भइन्छ क्या। अनि पोलारिटी चाहिँ सेम हुनु पऱ्यो है, पोलारिटी चाहिँ एकदम यो ध्यान दिनु पऱ्यो यो कुरा। अनि अब पोटेन्सियल, अब हामी एउटा E1 भन्ने एउटा सेल छ, अर्को E2 भन्ने सेल छ, यिनीहरूको आफ्नो आफ्नै इन्टरनल रेसिस्टेन्स छ। अनि यसको यहाँ K1 छ, यसमा K2 छ। अब हामी K1लाई क्लोज गर्दा वा र K2लाई क्लोज गर्दा के के हुन्छ हामी हेरौँ ल। अब K1लाई क्लोज गर्नु भनेको यो तारलाई अब सुरुमा यस्तो ओपन थियो, यो तार यस्तो थियो, अब पछि यसरी जोडियो। अब त्यो तार यहाँ जोड्दाखेरि अब यहाँ करेन्ट बग्न पायो। अब यहाँ K2 त अझै पनि ओपन छ भनेपछि यो तार त काम लाग्दैन, यो तार कामै लाग्दैन भन्ने बुझौँ, किनभने यहाँ की ओपन छ। अब की ओपन छ भनिसकेपछि यो तलको तार काम लागेन। अब मैले E1 यतिमा मात्र हेरेँ अनि मैले यो जक्कीलाई यसरी हिँडाउँदाखेरि चाहिँ L1 लेन्थमा चाहिँ अब यो ग्याल्भेनोमिटर त यसरी घुम्नै छोड्यो, डिफ्लेक्सन नै हुन छोड्यो भनेपछि मैले के बुझ्छु भन्दाखेरि यहाँ करेन्ट बगेको छैन। करेन्ट कति बेला बग्दैन? जब माथिको पोटेन्सियल र तलको पोटेन्सियल चाहिँ सेम हुन्छ। अब तलको पोटेन्सियल कति हो भन्दाखेरि E1 हो, माथिको पोटेन्सियल कति हो? V by L times L1 हो। भनेपछि मैले E1को भ्यालु यसरी निकाल्न सक्छु। अब अर्को, अब K1लाई ओपन गरौँ र K2लाई क्लोज गरौँ, त्यो हुँदाखेरि पनि त्यही हुन्छ, VAC is equal to VFE हुन्छ। तलको पोटेन्सियल E2 छ, E2 is equal to मैले यति बेलाको ब्यालेन्सिङ लेन्थ L2 पाएँ भने V1 by L times L2 हुन्छ, is equal to E2। दुईवटा इक्वेसनलाई डिभाइड गर्नु होला, E1 by E2 is equal to L1 by L2 भनेर यसरी आउँछ क्या। अब अर्को चाहिँ छ, हामीले अननोन, एउटा अननोन होइन, इन्टरनल रेसिस्टेन्स यहाँ छ। इन्टरनल रेसिस्टेन्सको मेजरमेन्ट गर्नको लागि पनि हामी पोटेन्सियोमिटर चाहिँ युज गर्ने गर्छौँ। इन्टरनल रेसिस्टेन्स भनेको चाहिँ ब्याट्रीभित्र हुने चिज हो होइन। अब यसको लागि एउटा ई भएको एउटा मैले टेस्ट चाहिँ लिएँ, त्यसको आफ्नै इन्टरनल रेसिस्टेन्स छ आर, मैले एउटा रेसिस्टर जोडेको छु अनि यहाँ एउटा की छ। अब यो की सुरुमा ओपन भएको केसलाई स्टडी गरौँ ल। यो की ओपन हुँदाखेरि के हुन्छ? यो तार कामै लाग्दैन। अब यो की ओपन छ अनि मैले यो तार यसो हिँडाउँदाखेरि चाहिँ मैले L1 लेन्थमा चाहिँ अब मैले पाएँ अरे क्या, L1 लेन्थमा चाहिँ ब्यालेन्सिङ लेन्थ पाएँ। यो एल हो खासमा, अनि यहाँसम्मको लेन्थ चाहिँ L1 हो। यो L1 length छ भने अब टोटल अब यति माथिको पोटेन्सियल र तलको पोटेन्सियल सेम हो, आइजी जिरो हुनु भनेको अगाडिको कन्सेप्ट हो सबै। अनि V by L times L1 is equal to E हुन्छ। यो एउटा इक्वेसन 1 नाम दिइराखौँ। अब हेरौँ ल, अब अर्को भनेको चाहिँ यो तलको यो कीलाई मैले क्लोज गरेँ भने, यो कीलाई क्लोज गर्नु भनेको अब यो पुरै सर्किटमा काम गर्नु, यो पुरै सर्किटमा चाहिँ करेन्ट पास हुनु हो। अब यो कीलाई क्लोज गर्दाखेरि यो डिफ्लेक्सन चाहिँ अब जिरो भयोको मतलब के हो भन्दाखेरि डिफ्लेक्सन जिरो हुनु भनेको अघि पो के थियो भन्दाखेरि अनि अघि अब यहाँ तपाईँहरूले यसो क्वेसन आउनु सक्छ, यहाँ त अब यसको पनि एक्सन देखिन्छ, पोटेन्सियल ड्रप भएको त ई ई पनि ई अनि सँगसँगै यहाँ पोटेन्सियल भएको त यो यसको पनि पोटेन्सियल हुनु पऱ्यो। यसमा ड्रप भएको पोटेन्सियल चाहिँ आइआर हो, त्यो चाहिँ खोइ भनेर सोच्नुहुन्छ भने आइआर। अब करेन्ट नै आई भनेको जिरो, करेन्ट नै जिरो बगेपछि यहाँ भनेको पोटेन्सियल पनि जिरो ड्रप हुन्छ क्या, त्यसैले यहाँ चाहिँ ई मात्रै भयो। अब तल के हुन्छ? अब कट हामीले यो कीलाई चाहिँ क्लोज गर्दाखेरि, कीलाई क्लोज गर्दाखेरि चाहिँ अब यो जक्की हामीले यसो अब हिँडाउँदाखेरि अब सुरुमा त करेन्ट बगिरहेको छ, करेन्ट बगिरहेको छ, ऊबाट नि करेन्ट गइरहेको छ। तर L2 पोइन्टमा पुगेपछि चाहिँ यहाँ यो जक्की चाहिँ L2 पोइन्टमा पुगिसकेपछि चाहिँ यसले डिफ्लेक्सनै देखाएन भने के हुन्छ? यसले डिफ्लेक्सन नदेखाउनु भनेको के हो भन्दाखेरि अब यसमा चाहिँ करेन्ट पास भएको छैन। त्यो करेन्ट कति बेला पास हुँदैन? जब यहाँको पोटेन्सियल र यहाँको पोटेन्सियल चाहिँ सेम हुन्छ। अब हामी यो क्लोज लुप यसलाई एकछिन छोडिदिनु, यहाँ तल छ त्यो चाहिँ। अब के भयो? अब पिडी एक्रस अब माथिको र तलको इक्वल हुने भयो। यहाँको पोटेन्सियल कति छ? यहाँको पोटेन्सियल पिडी भनेको यहाँ ई ड्रप भयो, अघि पो अब I zero थियो र त्यो जिरो भइदियो। अब त आरको पनि एक्सन देखिन्छ। यहाँ कति ड्रप हुन्छ? आइआर ड्रप हुन्छ। त्यसैले ई माइनस आइआर तलको पोटेन्सियल माथिको पोटेन्सियल भनेको कति हुन्छ? L2। यो टोटल भने पर युनिटमा भी बाई एल हुन्छ भने L2मा टाइम्स L2 हुन्छ। यसरी मैले एउटा इक्वेसन लेखिराखेँ। अब अनि यो तलको लुपमा हेरौँ ल। यो लुपमा हेर्दाखेरि के देखियो भन्दाखेरि हामीले यहाँ किर्चफ्स भोल्टेज ल लगाउनुपर्छ। किर्चफ भोल्टेज लले चाहिँ पोटेन्सियल ड्रप चाहिँ is equal to zero भन्छ। अब पोटेन्सियल यहाँ कति ड्रप भयो? अब यो नेगेटिभदेखि हामीले डिओइएफडी लुप लिएको छौँ। अब नेगेटिभदेखि पोजिटिभमा जाँदाखेरि के हुन्छ पोटेन्सियल? अब पोटेन्सियल हाई हुन्छ, त्यसैले हामी यसलाई पोजिटिभ लिने, पोजिटिभ। अब यहाँको पोटेन्सियललाई माइनस आइआर, किनभने हामी उतै मुभ भइरहेछौँ, करेन्ट पनि उतै मुभ भइरहेछ भने अब यहाँ कति हुन्थ्यो? आइआर हुन्थ्यो यसको पोटेन्सियल, अब माइनस आइआर भयो। यसमा कति हुन्छ? माइनस आइआर हुन्छ, इक्वल टु जिरो। यहाँबाट I minus I common लिँदा आर प्लस are रह्यो। अब हामीले यहाँबाट आईको भ्यालु निकाल्यौँ, आई भनेको करेन्टको भ्यालु निकाल्यौँ। अब यो इक्वेसन र फर्स्ट इक्वेसनलाई हामी डिभाइड हानिदिउँ ल। फर्स्ट इक्वेसन र त्यसलाई डिभाइड हान्दाखेरि के हुन्छ? यहाँबाट अब त्यही भिएल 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 काट्यो, L1 by L2 is equal to E by E minus R आयो, E minus ER IR आयो होइन। अब चाहिँ हामी अघि आईको भ्यालु यहाँबाट यसरी निकालेको थियौँ। आईको भ्यालु अब यहाँ निकालिएको छ हामीले होइन। आईको भ्यालु यसरी I is equal to यहाँबाट E by R plus R गरेको थियौँ। अब आईको भ्यालु यहाँ हालिदिने। आईको भ्यालु हालिदिँदाखेरि के हुन्छ? अब यसले एलसिएम लियौँ, सुरुमा हामीले आईको भ्यालु हालौँ, एलसिएम लियौँ। एलसिएम लिँदा यसलाई इन्टु गर्नु पऱ्यो। त्यो हुँदा इआर र इआर यो दुइटा काटियो। त्यो काटिए सँगसँगै यो ई र माथिको ई पनि काटियो। अनि त्यो हुँदाखेरि R divide by R plus R आयो, L1 by L2 is equal to R plus R divide by R आयो। अब हामीलाई मेन चाहिएको त के हो? इन्टरनल रेसिस्टेन्स, यो आर हो, त्यसैले यो आरलाई उता इन्टु गरेर पठाइदिउँ, आर प्लस आर भयो। अब आर एक्लै हुँदाखेरि माइनस माइनस आर भयो, यो आर यता जाँदा माइनस हुन्छ। अनि त्यसपछि दुइटैमा आर छ, आर कमन लिउँ, L1 by L2 minus one आइदियो। यसरी चाहिँ हामी इन्टरनल रेसिस्टेन्स पनि निकाल्न सक्छौँ। त्यसैले पोटेन्सियोमिटरको चाहिँ एप्लिकेसन धेरै छ क्या। अब एउटा न्युमेरिकल हेरौँ ल, दुईवटा न्युमेरिकल हेरौँ। अब यो सुरुको न्युमेरिकल त सिम्पलै छ, यस्तै सिम्पल नै सोध्छ, धेरै जसो कन्सेप्चुअल अलिकति सोधिदिन सक्छ यहाँबाट। फाइन्ड एक्स भनेको छ, एक्स अब यो टोटल लेन्थ 5 छ अरे, अनि यहाँ भोल्टेज चाहिँ 30 ड्रप भयो, यसको भोल्टेज चाहिँ टोटल 30 छ अरे, अनि यसको 10 छ, अनि यसको यहाँ 3 ओम छ भने अब एक्स कति हो भनेर निकाल्नु छ। यो 3को त काम नै छैन, किनभने नल पोइन्टमा के हुन्छ, नल कन्डिसनमा के हुन्छ, करेन्ट चाहिँ जिरो पास हुन्छ। अब करेन्ट जिरो पास भएपछि आइआर, I नै जिरो भएपछि यो आरको कामै छैन क्या। अब पोटेन्सियल ग्रेडियन्ट भनेको कति हो? यो total voltage divided by length. Total voltage 30 छ, लेन्थ 5 छ, अनि 6 भोल्टेज आयो। ब्यालेन्स कन्डिसनमा यो माथिको पोटेन्सियल र तलको पोटेन्सियल इक्वल हुन्छ, तलको पोटेन्सियल 10 अनि माथिको potential gradient times length, length भनेको एक्स छ, 6 x is equal to 10, एक्सको value 10/6। यो ट्राई गर्नु होला तपाईँहरू होइन। यहाँ अब 20 भोल्ट दिएको छ, यहाँ 10 मिटर दिएको छ, एक्सको भ्यालु चाहिँ फाइन्ड गर्नुपर्ने छ। तल 5 भोल्ट दिएको छ, यहाँ 1 एम्पियर दिएको छ। एकचोटि पज गरेर ट्राई गरी हेर्नु सक्नुहुन्छ होला, क्यालकुलेसन गर्नु होला होइन। यो रङ हुन्छ किनभने यहाँ अब हामीले मेन कुरा भनेको पोलारिटी हेर्नु पऱ्यो क्या। अघि मैले पोलारिटी पोलारिटी भनेको थिएँ नि, यहाँ अब यहाँ नेगेटिभ पोलारिटी छ, यहाँ पोजिटिभ पोलारिटी छ। नेगेटिभ र पोजिटिभले एकअर्कालाई एट्र्याक्ट गर्छ। अब यसको इफेक्ट र यसको इफेक्ट पनि कम्बाइन भएर देखिन्छ क्या। अब आफै यसो लु म तपाईँहरूलाई बुझाउन खोज्छु ल। यहाँबाट चाहिँ अब 0, यहाँ हाईतिर 20 हुन्छ, यहाँ 0 हुन्छ, 0 हुँदै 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 यहाँ पनि आयो, यहाँ पनि 0 भइदियो। अब यो 5 भोल्ट डिफ्रेन्स भनेको के हो? यो पोजिटिभ र हाई टर्मिनल र नेगेटिभ टर्मिनल, हाई टर्मिनल र लो टर्मिनल बिचको डिफ्रेन्स चाहिँ 5 भोल्ट हो भनेको छ। अब हाईमा 0 हो भने नेगेटिभमा कति छ, कति हुने भयो? -5 हुने भयो। अब यो माइनस भोल्टेज, यही माइनस भोल्टेज यहाँ -5 भोल्टेज यहाँ भइदियो भने मात्र नल डिफ्लेक्ट हुने हो। अब यसको भोल्टेज त 20 छ, एकैचोटि 20, जिरोदेखि 20को रेन्जमा भइदिन्छ। अब तपाईँले यो 0 -5 चाहिँ यो लेन्थमा भेट्नुहुन्छ त? भेट्नु हुँदैन नि। भनेपछि ब्यालेन्सिङ लेन्थ पनि भेटिँदैन क्या। गल्ती क्यालकुलेसनको कुरा भयो। सिम्पली बुझ्दाखेरि चाहिँ लाइक चार्जहरूले चाहिँ लाइक साइडहरूले लाइक टर्मिनलहरूले चाहिँ यिनीहरूले अपोज गर्छन्। त्यसैले नल डिफ्लेक्सन फाइन्ड गर्नको लागि या नल पोइन्ट फाइन्ड गर्नको लागि सकिन्छ। तर यदि अब अनलाइक टर्मिनलहरू छ भने यिनीहरूले चाहिँ एकअर्कासँग कम्बाइन हुन्छन् र पोटेन्सियल ड्रपलाई चाहिँ अझ उनीहरूले अपोज गर्नुको साटो उनीहरूले चाहिँ मिलेर चाहिँ ड्रप गर्छन् क्या। त्यसैले नल पोइन्ट कहिले पनि भेटिँदैन। त्यसैले सुरुमा न्युमेरिकल गर्नु अघि चाहिँ पोलारिटी हेर्नु होला, अनि पोलारिटी हेरिसकेपछि मात्र फर्दर क्यालकुलेसन गर्नु भन्न चाहन्छु। यति भन्दै यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। धन्यवाद।